22औं बुढासुब्बा टुबोक गोल्डकपको उपाधि मनाङ मर्स्याङदी क्लब काठमाडौँले उचालेको छ। यस संस्करणको जितसँगै मनाङले चौथो पटकको विजेता बन्न सफल भएको हो। धरान फुटबल क्लबको आयोजनामा धरान सोरा स्थित रंगशालामा भएको गोल्डकपको फाइनल खेलमा विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-1 को अन्तरले पछि पार्दै उपाधि हात पारेको हो। संस्करणको उपाधिसँगै मनाङले 10 लाख रुपैयाँ सहित ट्रफी हात पारेको छ भने उपविजेता नेपाल पुलिस क्लबले 5 लाख नगद पुरस्कार सहित ट्रफीमा चित्त बुझाएको छ। खेलको उत्कृष्ट गोलकर्ता मनाङका विमल राणा घोषित भए। उनले नगद 25,000 र म्यान अफ the म्याचको उपाधि पाएका मनाङकै अञ्जन विष्टले 15,000 प्राप्त गरेका थिए। त्यसैगरी व्यक्तिगत पुरस्कारतर्फ मनाङ मर्स्याङदी क्लबका अशोक विष्ट बेस्ट गोलरक्षक, नेपाल पुलिस क्लबका सुमन सुवेदी बेस्ट डिफेन्ड, मनाङका पूजन उपरकोटी बेस्ट मिडफिल्डर, नेपाल पुलिस क्लबका जुमानु राई बेस्ट फरवार्ड र मनाङका फुजा टोपेले बेस्ट कोचको पुरस्कार सहित जनाही 25,000 सहित ट्रफी प्राप्त गरेका थिए। त्यसैगरी मनाङका दयानन्द सिंहले सर्वाधिक गोलकर्ताको उपाधि पाएका थिए। उनले 35,000 पुरस्कार प्राप्त गरे। यसैगरी राइजिङ प्लेयरको पुरस्कार धरान फुटबल क्लबका खेलाडी रिबस मास्केले पाएका थिए। 22औं संस्करणको उत्कृष्ट खेलाडी मनाङका सुरज विकले होन्डाको डिओ स्कुटी प्राप्त गर्न सफल भएका थिए। सो अवसरमा बुढासुब्बा गोल्डकपको उत्कृष्ट समाचार सम्प्रेषण गरे बापत धरानका द्वय पत्रकार प्रदीप मेन्याङ्बो र शिशिर राईलाई पुरस्कृत गरिएको थियो। सो अवसरमा विजेता टिम र विभिन्न विधामा पुरस्कृत व्यक्तित्वहरूलाई पुरस्कार प्रदान गर्नुहुँदै 1 नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईले सो कार्यक्रमको सम्बोधन गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै
प्रतियोगिताको यस समापन समारोहका अध्यक्ष, धरान फुटबल क्लबका अध्यक्षज्यू, अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय अध्यक्षज्यू, यस प्रदेशका मान्य सदस्यज्यूहरू, धरान उपमहानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय पदाधिकारी एवं सदस्यज्यूहरू, फुटबल क्लबसँग सम्बन्धित सम्पूर्ण क्लबका पदाधिकारी एवं सदस्यज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, सञ्चारकर्मी मित्रहरू, यस फाइनल प्रतियोगितामा प्रतिस्पर्धा गरिरहनुभएका मनाङ मर्स्याङदी र पुलिस क्लबका सम्पूर्ण खेलाडी मित्रहरू र यस भव्य, यस ऐतिहासिक खेलको समापन समारोहमा खेल हेरेर मनोरञ्जन गरिरहनुभएका र खेलकुदको विकासमा, खेलकुदको प्रवर्धनमा हौसला प्रदान गरिरहनुभएका सम्पूर्ण दर्शक दाजुभाइ दिदीबहिनीहरू, म असाध्यै नै खुसी व्यक्त गर्न चाहन्छु। यस प्रदेशको धरान स्थित धरान फुटबल क्लबले बुढासुब्बा गोल्ड कप टुर्नामेन्ट सुरु गरेको आज 22औं संस्करण पुगेको छ। यसले बेग्लै पहिचान बनाएको छ, बेग्लै इतिहास बनाएको छ फुटबल खेल जगतमा। यस खेलको लगातारका संस्करणहरूले सिङ्गो नेपालकै फुटबल खेलको जगतमा धेरै प्रतिभाहरू जन्माउन, उत्पादन गर्ने एउटा महत्त्वपूर्ण कारखानाको रूपमा यो क्लब प्रमाणित भएको छ, साबित भएको छ। यो असाध्यै नै गौरवको कुरा, असाध्यै नै खुसीको कुरा हो।
विगतका दिनहरूमा, विगतका समयहरूमा असाध्यै नै अप्ठ्यारो परिस्थितिहरूका बीचमा पनि यसले विश्राम लिएन, कुनै पनि संस्करणहरू टुटाएन, पूर्ण विराम लगाएन। अनेकौं प्रतिकूलताहरूको बावजुद, अनेकौं अप्ठ्याराहरूको बावजुद यस क्लबले बुढासुब्बा फुटबल प्रतियोगितालाई, गोल्ड कपलाई निरन्तरता दिँदै आयो। आज हामी बेग्लै समयमा छौँ, बेग्लै युगमा छौँ। यो युग हाम्रो युग हो। यो युग हामीहरूले यो युगलाई आज यस ठाउँमा हामीले लिएर आएका छौँ। यो युग खुसीको युग हो, यो युग शान्तिको युग हो, यो युग राजनीतिक स्थिरता र स्थायित्वको युग हो, यो युग सुशासनको युग हो, यो युग विकास र समृद्धिको युग हो। यस हिसाबले भन्न सकिन्छ यो युग खेलकुदको युग हो, यो युग फुटबलको युग हो। त्यसैले आजको दिनमा हामी भन्न सक्दछौँ कि धरान फुटबल क्लबले आगामी संस्करणहरूलाई नयाँ उचाइमा लिएर जान सक्नेछ, फुटबलको इतिहासमा नयाँ इतिहासको रचना गर्न सक्नेछ। किनभने हामीहरू सबै यसै मैदानमा छौँ। आज स्थानीय तहको सरकार यही मैदानमा छ, प्रदेश सरकार यही मैदानमा छ। सरकार प्रमुखको हैसियतमा आज तपाईँहरूको बीचमा म यहीँ उपस्थित छु। सिङ्गो फुटबलको नेतृत्व गरिरहेको संस्था एन्फा यही छ। सम्पूर्ण खेलप्रेमी दाजुभाइ दिदीबहिनीहरू यही हुनुहुन्छ। हिजोको दिनमा हामीहरू यस ठाउँमा यसरी एक साथमा उभिन सक्ने अवस्था थिएन, देशमा त्यस्तो वातावरण थिएन। तर आज त्यो वातावरण हामीले निर्माण गरेका छौँ, हामीले सिर्जना गरेका छौँ। त्यसैले आगामी दिनहरू हाम्रा सुखदमय दिनहरू हुनेछन्, आगामी दिनहरू हाम्रा सुन्दर भविष्यका दिनहरू हुनेछन्, आगामी दिनहरू विकास र समृद्धिका दिनहरू हुनेछन्, वर्षहरूका दिनहरू हुनेछन्, वर्षहरू हुनेछन्। यसरी हामी नयाँ युगमा अत्यन्त नै महत्त्वपूर्ण समयबाट हामी यति बेला अगाडि बढिराखेका छौँ। यो युगको नेतृत्व हामीले गर्ने हो। अब विकास र समृद्धि हामी आफैबाट सम्भव छ, हामी आफैले गर्ने हो। त्यो कुरा हामीले प्रमाणित गर्न हामीले थालिसकेका छौँ, हामीले सुरु गरिसकेका छौँ। हामीले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा तय गरेका छौँ। त्यो आकांक्षा प्राप्तिका निम्ति तीनटा तहका सरकारहरू यति बेला सहकारिताको माध्यमबाट, सहअस्तित्वको माध्यमबाट, समन्वयको माध्यमबाट अगाडि बढिराखेका छन्। हामी अगाडि बढिराखेका छौँ। अब विकास भन्ने कुरा, समृद्धि भन्ने कुरा हिजोको युगमा आकाशको फल सरह थियो, तर आज विकास भन्ने कुरा, समृद्धि भन्ने कुरा हाम्रो हातमै छ। कहीँ कतै हामीले विकासका लागि, हाम्रा आकांक्षाका लागि, हाम्रा सपनाका निम्ति भौतारेर हिँड्नुपर्ने, कहीँ कतै धाएर हिँड्नुपर्ने अवस्था आजको दिनमा छैन। आज हामीले संघीयताको बाटो रोजेर, सङ्घीय प्रणालीको बाटो रोजेर, त्यस बाटोको माध्यमबाट विकास र समृद्धि हाम्रै हातबाट सम्भव छ। हामी आफै गर्छौँ। आज सबै शक्ति, सबै अधिकार हातमा लिएर, तीनटा तहमा कार्यकारी अधिकार हातमा लिएर हामी समृद्धि पस्कने एउटा अभियानबाट अगाडि बढिराखेका छौँ। यसरी यो अभियानमा, यो महान एउटा कार्यमा खेलकुद एउटा महत्त्वपूर्ण हाम्रो अङ्ग हो। खेलकुद क्षेत्र एउटा महत्त्वपूर्ण हाम्रो माध्यम हो। खेलकुद जगतको माध्यमबाट हामीले नेपालको विकासलाई, नेपालको समृद्धिलाई अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले उजागर गर्नु छ।
हामी अत्यन्तै बलिया छौँ, हामी सक्षम छौँ, हामी साहसिक छौँ। संसारका सामु, दुनियाँका सामु हिजो हाम्रो पुर्खाहरूले, हाम्रो अग्रजहरूले स्वाभिमानका साथमा शिर ठाडो पारेर यस देशको अस्तित्वको रक्षा गर्दै यस देशको स्वाधीनता र स्वाभिमानको रक्षाका खातिर हाम्रा पुर्खाहरूले लडेर सङ्घर्ष गरेर आज सक्लो राष्ट्रको नागरिकको रूपमा शिर ठाडो पारेर हामी उभिन सकेका छौँ। यस देशका नागरिकहरू हामीहरू खेलकुदको माध्यमबाट संसारका सामु हामी चिनेर चाहन्छौँ। आज दुनियाँ जसरी, आज समृद्ध र विकसित मुलुकहरू जसरी खेलकुदको माध्यमबाट प्रतिस्पर्धा गरिरहेका छन् कि कुन देश कति बलियो छ, कति स्वस्थ छ, कति समृद्ध छ भन्ने कुरा खेलकुदको माध्यमबाट आज प्रमाणित गर्न, पुष्टि गर्न आज होडबाजी गरिराखेका छन् विकसित मुलुकहरू। हामी त्यही होडबाजीमा सामेल हुन चाहन्छौँ, हामी त्यही प्रतिस्पर्धामा हामी भाग लिन चाहन्छौँ र त्यसै प्रकारले आगामी भविष्यमा खेलकुदको क्षेत्रबाट हामी नेपाल राष्ट्रलाई चिनाउन चाहन्छौँ कि नेपाल राष्ट्र सक्षम छ, नेपाल राष्ट्र बलियो छ, नेपाल राष्ट्र समृद्ध छ भन्ने कुरा हामी दुनियाँलाई देखाउन चाहन्छौँ, त्यो साबित गर्न चाहन्छौँ। आज सिङ्गो देश नै खेलकुदमय बनेको छ देश सङ्घीयतामा गएपछि। आज स्थानीय तहहरूमा, प्रदेश तहमा, देशैभरि राष्ट्रिय तहमा आज यस्ता गोल्ड कपहरू आज सयौंको सङ्ख्यामा निरन्तर निरन्तर आज देशैभरि चलिरहेका छन्। हामीले त्यस प्रदेशलाई खेलकुदको राजधानी बनाउने हामीले घोषणा गरेका छौँ। खेलकुदलाई त्यस प्राथमिकताका साथमा राखेर अगाडि बढाउने हामीले उद्घोष मात्रै होइन, सङ्कल्प मात्रै होइन, यस आर्थिक वर्षमा 42 करोड बजेट विनियोजन गरेर सम्पूर्ण खेललाई हामीले यस प्रदेशमा प्राथमिकताका साथमा अगाडि बढाउने हामीले घोषणा गरेका छौँ। तपाईहरूलाई आज यस मैदानमा उभिएर मैले केही कुराहरू बताउन पाउँदा मलाई गर्वको अनुभूति भइराखेको छ। प्रदेश सरकारले यस प्रदेशलाई खेलकुदको राजधानी घोषणा गर्दै गर्दा हामीले खेलकुदको हबको रूपमा, खेलकुदको एउटा महत्त्वपूर्ण राजधानीको रूपमा हामीले धरानलाई खेलकुदको राजधानी घोषणा गर्ने हामीले निर्णय गरेका छौँ। हामीले यही आर्थिक वर्षमा मात्रै धरानमा खेलकुद ग्राम बनाउने घोषणा गरेर 5 करोड विनियोग बजेट हामीले विनियोजन गरेका छौँ। हामी खेलकुद ग्राम त्यो अत्याधुनिक एउटा खेलकुद ग्रामको रूपमा निर्माण होस् प्रदेश सरकारको चाहना छ। ओलम्पिक स्तरको प्रतियोगिताहरू धरानमा आयोजना गर्न सकियोस्। हामीले खेलकुद ग्रामलाई त्यस स्तरको रूपमा हामीले पूर्वाधार निर्माणको काम हामीले गर्न चाहेका छौँ। त्यसतर्फ धरानवासी दाजुभाइ दिदीबहिनीहरूको ध्यान जाओस्। यसमा सम्पूर्ण यहाँको उपनगर महानगरपालिका, धरान फुटबल क्लब, सबै खेलकुद संस्थाहरू, खेलकुद प्रेमीहरूले त्यस रूपमा त्यही उचाइमा, त्यस मर्ममा प्रदेश सरकारको घोषणालाई आत्मसात गरेर खेलकुद ग्राम निर्माणमा यहाँहरू सम्पूर्णको योगदान रहोस् भन्ने म यहाँहरूलाई आग्रह गर्दै यो बुढासुब्बा गोल्डकप प्रतियोगिता जो 22औं संस्करणको यो अन्तिम समापन कार्यक्रम छ, यो कार्यक्रम भव्यताका साथमा सम्पन्न हुन सकोस्। प्रतिस्पर्धामा भाग लिइरहनुभएका सम्पूर्ण खेलाडी मित्रहरूलाई म हार्दिक बधाई र शुभकामना अग्रिम रूपमा प्रदान गर्दै समग्र यस खेलकुद कार्यक्रमको समापन समारोह भव्यताका साथमा सम्पन्न हुन सकोस् भन्ने कामना सहित बिदा हुन चाहन्छु। धन्यवाद।